यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। खनालजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूले वामदेव गौतमलाई भित्र्याउनु भयो, किन, के कारणले?
अब वामदेव गौतम नेपालको कम्युनिस्ट आन्दोलनको एउटा योद्धा हो, नेता हो र उहाँले अब पार्टी विभिन्न ढङ्गले अगाडि बढ्दै जाने सिलसिलामा विभिन्न समूहहरू बन्दै गयो। नेकपा एमाले आफै पनि विभाजित भयो, तपाईँलाई थाहै छ। त्यो क्रममा उहाँले चाहिँ नि आफ्नो एउटा अलग समूह बनाउनु भएको थियो। अब अहिले आएर हामी चाहिँ सबै कुराहरूमा एकताबद्ध हुनु जरुरी छ भन्ने महसुस गरेर उहाँ चाहिँ नि अहिले नेकपा एकीकृत समाजवादीमा आउने निर्णय भयो। हामीले स्वागत गऱ्यौँ। हिजो एकताको घोषणा सभा गरेर उहाँलाई सम्मानपूर्वक हामीले चाहिँ एकताबद्ध गरेका छौँ। त्यसको उद्देश्य भनेको अब देशमा समाजवाद निर्माण गर्नको लागि समाजवादी क्रान्ति र रूपान्तरणको प्रवाहलाई अगाडि बढाउनको लागि नै उहाँलाई पनि हामीले एकताबद्ध गरेका छौँ।
झलनाथजी, अब तपाईँहरू धेरै पटक फुट्दै जोड्दै एकता हुँदै होइन, विभाजनको शिकार हुँदै आउनु भएको छ। सुन्नुहोस् है, धेरै किसिमका समस्याहरू नेपालको कम्युनिस्ट आन्दोलनमा देखिया छ। अब तपाईँहरूले वामदेव गौतमलाई विलय गराउनु भएको कि उहाँको पार्टीसँग एकता गर्नुभएको, ठ्याक्कै मलाई बताउनुहोस् त।
उहाँ हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीमा समाहित हुनुभएको छ। र समाहित भएपछि अब हामी एउटै पार्टी भयौँ। अब एक दिल एक चित्त लिएर समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा हामी दृढतापूर्वक र एकताबद्ध भएर अगाडि बढ्छौँ।
होइन, वामदेव गौतमले अब धेरै पटक छ नि, अब एमालेसँग पनि एकताको लागि प्रस्ताव गर्नुभएको थियो, माओवादी केन्द्रसँग पनि गर्नुभएको थियो, तर त्यसमा उहाँ असफल हुनुभयो। अहिले आएर अब तपाईँहरूसँग एकता गर्नुभएको छ, यो एकता दिगो हुन्छ भने?
अब हिजोको ऐतिहासिक पृष्ठभूमि जुन छ, पृष्ठभूमिमा कहाँ कहाँ के के भयो भन्ने कुरा भिन्नै कुराहरू होलान्, तर अहिले जुन प्रकारले जुन कार्यदिशामा, नीतिमा, सिद्धान्तमा सहमत भएर अनि पार्टीमा पनि सहमत भएर हामी एकताबद्ध भएका छौँ। अब कुनै दायाँ बायाँ आदि कुराहरू सोच्ने आदि गर्ने कुनै अब फुर्सद उहाँलाई पनि पक्कै छैन, हामीलाई पनि छैन। अब एकताबद्ध भएर पार्टी नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ बढी एकताबद्ध बनाउँदै अगाडि बढ्नुको कुनै विकल्प नै छैन।
होइन, अब तपाईँहरू वामदेव गौतमसँग सहकार्य र एकता गर्नुभएको छ, अब यो दिगो होस् होइन, कुनै पनि कम्युनिस्ट पार्टी नफुटोस् भन्छु म त होइन। अब एमाले भित्र एउटा समस्या पैदा भएको छ अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा। हिजोको बैठकमा त त्यहाँ जुन किसिमको अवस्था सिर्जना भयो नि, पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता करुणा थापाको बिचमा सवाल जवाफै भयो र विद्यादेवी भण्डारीलाई नल्याउने ओलीजीको घोषणापछि उहाँ आक्रोशित हुनुभएको छ। अब एमालेमा विद्यादेवी भण्डारीको इन्ट्री सम्भव छ?
अब उहाँलाई कुनै संविधानले, ऐन कानुनले आफ्नो पूर्व पार्टीमा फर्कनलाई रोक्ने स्थिति छैन। अब यो चाहिँ कुनै खास आग्रह, कुनै खास त्यस्तो खालको परिस्थितिले रोकौँ भन्ने कुनै खास चाहना बाहेक अरू कुराहरूले उहाँ रोकिने खालको स्थिति त मैले देख्दिनँ। अब यद्यपि त्यो उहाँहरूको आफ्नो पार्टीको कुरा हो, हामीले यसमा धेरै टीका टिप्पणी गर्नु जरुरी जस्तो मलाई लाग्दैन। यदि नेकपा एमालेलाई एउटा चाहिँ साँच्ची नै समाजवादी क्रान्तिको दिशातर्फ, समाजवादको दिशातर्फ र सम्पूर्ण वामपन्थीहरुलाई एकताबद्ध बनाउने उद्देश्यका खातिर त्यो पार्टीमा नयाँ ढङ्गले अगाडि बढ्ने कुराहरू त्यहाँ कुनै पहलकदमी हुन्छ भने त्यो पहलकदमीलाई हाम्रो चाहिँ समर्थन हुन्छ।
त्यसो भए विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ?
अब त्यहाँका साथीभाइहरूले, नेकपा एमालेका कार्यकर्ता सदस्यहरूले, नेताहरूले मानेको अवस्थामा त किन नहुने र?
तर केपी शर्मा ओली तयार हुनुहुन्न, उहाँले भन्नुभएको छ एमाले उहाँलाई क्रियाशील सदस्यता नै दिएको छैन, अनि कसरी एमालेमा फर्कनुहुन्छ?
र एमाले पार्टीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ केपी शर्मा ओलीले नचाहँदासम्म कोही पनि मान्छे त्यहाँ टिक्न सक्दैन।
अब त्यो चाहिँ भिन्नै कुरा हो, त्यो चाहिँ उहाँहरूको आफ्नो कुरा हो होइन। हामीले धेरै यस्तो कुराहरूमा टीका टिप्पणी गर्न मिल्दैन। तर अब नेकपा एमाले भित्र अब लामै समय उपाध्यक्ष पदमा बसेर हिजो काम गरेकै व्यक्ति हो विद्या भण्डारी कमरेड भनेको। अब उहाँले अब फेरि अहिले यो अवस्थामा म चाहिँ पार्टीमा आएर काम गर्छु भन्ने खालको कुराहरू सोचेको मात्रै होइन, उहाँले घोषणै गरिसक्नुभयो। अब पाउने नपाउने भन्ने
होइन, घोषणा गर्नुभयो, तर हिजो त भन्नुभयो नि त केपी शर्मा ओलीले के भन्नुभयो थाहा छ? राष्ट्रपति बनिसकेका व्यक्ति गणतन्त्र नेपालको राजनीतिमा आउनु हुँदैन, यो गम्भीर विषय हो।
यो चाहिँ त्यो राष्ट्रपति बन्ने बनाउने बेलादेखि नै यस्ता मूल्य मान्यताहरूलाई स्थापित गरेको भए कति राम्रो हुन्थ्यो। तर अब अहिले आएर जब आफ्नो सामु समस्याहरू आउँछ, के अरे चुनौतीहरू आउँछ, यस्तो बेलामा मात्रै यस प्रकारका कुराहरू अगाडि सार्नुको अर्थ छैन। हेर्नुहोस्, यसले चाहिँ नि अर्कै खालको अर्थ दिन्छ। त्यसो हुनाले अब उहाँहरूको पार्टीका समस्याहरू उहाँहरूले आफै हल गर्नुहोस्, हामीले धेरै कुराहरू भन्न जरुरी छैन।
होइन, यदि विद्यादेवी भण्डारी एमालेमा आएर राजनीति गरेर पार्टी अध्यक्ष बन्नुभयो भने तपाईँहरूसँग एकता हुन्छ हुँदैन? ठ्याक्कै भन्नुहोस्। हिजो माधव कुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओलीसँग एकता हुँदैन, एमालेसँग तत्काल सम्भावना के छ?
होइन, कुनै पार्टीसँग एकता हुन्छ या हुँदैन भनेर कुनै नेताले घोषणा गरेर हुनेवाला होइन यो, होइन। यदि कुनै पनि पार्टीसँग कार्यदिशा मिल्यो, नीति मिल्यो, सिद्धान्त मिल्यो भने जुनसुकै बेला एकता हुन सक्छ। त्यसकारण यो पार्टीसँग चाहिँ कहिले एकता हुँदैन, यो पार्टीसँग चाहिँ भइहाल्छ भन्ने ढङ्गले घोषणा गरेर हुने कुरा होइन यो। त्यो चाहिँ वैचारिक र वस्तुगत विकासको परिणाम हुन्छ यो। कुनै पनि पार्टीको वैचारिक विकास र उसको चाहिँ वस्तुगत परिस्थिति अनुसार उसले लिने नीतिहरूमाथि यी कुराहरू निर्भर गर्छन्। त्यसो हुनाले हामीले अहिले नै एकदम अन्तिम निष्कर्ष कसैले पनि बोल्न जरुरी छैन। त्यो चाहिँ अदूरदर्शी मान्छेहरूले मात्रै यस्तो अदूरदर्शिता अथवा चाहिँ सङ्कीर्णता बोकेका मान्छेहरूले त्यसो भन्न सक्छन्। म चाहिँ त्यसो भन्दिनँ।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई बताइदिनुहोस् न त, अहिलेको अवस्थामा एमालेसँग नेपाल कम्युनिस्ट पार्टी यसको एकता हुन्छ त? अब
यदि नेकपा एमाले हामी कार्यगत एकता गरौँ भनेर निर्णय गर्छ भने आजै पनि हुन्छ, भोलि पनि हुन्छ कार्यगत एकता।
कार्यगत एकता हुन्छ, त्यसो कम्युनिस्ट पार्टीको बिचमा कार्यगत एकता हुन्छ।
त्यसकारण यसमा कुनै बाधा विघ्न त्यस्तो हो कार्यगत एकता हुन सक्छ। पार्टी एकता चाहिँ अहिले सम्भव छैन, त्यो चाहिँ हो।
होइन, पार्टी एकताको कुरा गरेको मैले।
पार्टी एकता अहिले तत्कालै सम्भव छैन, किनभने पार्टी एकता हुनुको लागि वैचारिक राजनीतिक कार्यदिशा मिल्नुपर्छ, नीति मिल्नुपर्छ, सिद्धान्त मिल्नुपर्छ। जस्तो अब हिजो हामीले एकता गरेका छौँ, त्यो एकता गर्दाखेरि अब हाम्रो चाहिँ कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य सबै अब एक भयो है भनेर एकता गरेको हो नि त्यो। यसमा भोलि कुनै समस्या कसैले उठाएछ भने बेगल कुरा भयो। तर यो त अब यसरी वैचारिक राजनीतिक एकता भनेको नै कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यमा एकता हो।
होइन, अब तपाईँले एकता त गर्नु भएको छ होइन, अब वामदेव गौतम भित्रिनु भयो, वामदेव गौतम र तपाईँको सम्बन्ध पनि अब राम्रो थियो पहिला होइन, तपाईँहरू एउटै मोर्चामा हुन्छ।
त्यसो हुनाले होइन, वामदेव कमरेडले हिजो नै त्यहाँ एउटा प्रसङ्ग भन्नुभयो नि, वास्तवमा अप्ठ्यारो बेलामा वामदेव कमरेडले मलाई राम्रो सहयोग गर्नुभएको छ, म त्यो कहिले पनि भुल्दिनँ। वामदेव कमरेडलाई यो तपाईँहरूले पनि सुनाइदिए हुन्छ है। अब हिजो मैले त्यो प्रसङ्गमा उहाँले भन्नुभयो, तर मैले
कहिले तपाईँलाई कुन समयमा अप्ठ्यारो परेको थियो सुन्नुहोस् न, कहिले अप्ठ्यारो परेको थियो तपाईँलाई ठ्याक्कै भन्नुहोस् त,
हिजो उहाँले एउटा कथै भन्नुभयो नि,
भन्नुहोस् न त्यो कथा ठ्याक्कै।
जति बेला चाहिँ नि म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्री भएको बेलामा मैले नेकपा माओवादीसँग 7 बजी सहमति गरेँ। त्यो सहमतिलाई यस्तो आपत्तिजनक भनेर चाहिँ नि त्यति बेलाका नेताहरू के अरे कमरेड केपी ओली, कमरेड माधव नेपाल आदिले यति घृणास्पद ढङ्गले चाहिँ त्यसलाई चाहिँ दुत्कार्न खोज्नुभयो र दुत्कार्नु मात्र होइन, मलाई अध्यक्षबाट हट भनेर भन्नुभयो। अनि हो त्यही प्रसङ्गमा हिजो चाहिँ नि के अरे वामदेव गौतम कमरेडले चाहिँ त्यो प्रश्न उचाल्नुभएको थियो। त्यति बेला उहाँले मलाई साथ दिने एउटा खम्बा मान्छे हो त्यति बेला, हो त्यो प्रसङ्गको कुरा हो।
अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूको बिचको उतार चढाव, द्वन्द्व, विवाद होइन, मतभेद नेपालको कम्युनिस्ट पार्टीमा भइरहेको छ होइन। मैले त इतिहास कम्युनिस्ट पार्टीको पढ्दाखेरि मलाई गजबको लाग्छ, तपाईँहरू बिहान मिलेको व्यक्ति बेलुका फुट्नुहुन्छ, इतिहास त साँच्ची छ नि त। अब नेपालको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओलीसँग जसले न्यु खोज्छ त्यो मान्छे सिद्धिन्छ क्या, समस्या त्यहाँनिर देखियो फेरि।
अब यो चाहिँ हर नेताको आफ्नो चाहिँ नि क्वालिटीको कुरा हो। कुन नेता वैचारिक रूपले कति गहिराईबाट रूपान्तरित भएको छ, कुन नेता वास्तविक रूपमा गहिरो गरी मार्क्सवादी दृष्टिकोणबाट रूपान्तरित भएको छ, वा कुन नेतामा अहिले पनि निम्न पुँजीवादी पुँजीवादी चिन्तनहरूले घर गरिरहेको छ, स्वार्थले घर गरिरहेको छ, त्यसका आधारमा कुनै पनि नेताको क्वालिटी चाहिँ चिन्न सकिने हुन्छ। हेर्नुहोस्, त्यसकारणले जुन नेतामा साँच्ची नै एउटा मार्क्सवादी दृष्टिकोणले आफूले आफूलाई रूपान्तरित गर्न सकेका छन्, उनीहरू अरूप्रति त्यस्तो दम्ब लिनुपर्ने, घमण्ड लिनुपर्ने, अनि एउटा ओहदामा पुगेपछि मेरो जिन्दगीभरि यही ओहदामा बस्नुपर्छ, अरूले होइन भन्ने ठान्ने, अनि त्यो ओहदामा पुगेपछि मैले जे बोल्छु त्यही मात्रै सही हुन्छ, अरूले चाहिँ होइन भनेर भन्ने हो। यो प्रकारका दम्ब घमण्डहरू आउनु भनेको नै के हो भने त्यो मान्छे चाहिँ यता सदस्यताको हिसाबले कम्युनिस्ट बन्यो, तर विचारको हिसाबले चाहिँ बुर्जुवा विचारहरू बोकेर हिँडिरहेको छ भन्ने कुराको प्रमाण त्यही हो। त्यसो हुनाले हरेक नेताले आफूलाई बुर्जुवा विचारबाट मुक्त पार्नुपर्छ कि।
अब धेरै कुराहरू छन् हेर्नुहोस् न, पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी होइन आज कति चिरामा विभाजित छ तपाईँले हेर्नु भएको छ। गल्ली गल्लीमा तपाईँहरूको साइनबोर्ड छ होइन, कम्युनिस्ट पार्टीको अवस्था क्या, एउटै ठाउँमा तपाईँहरू बस्न सक्नुहुन्न। नेतृत्वमा तपाईँको होडबाजी छ, गलत चिन्तन छ, सबैलाई नेता बन्नु परेको छ, सबैलाई प्रधानमन्त्री बन्नु परेको छ, सबैलाई खानु परेको छ, सबैलाई लुट्नु परेको छ, सबैलाई कमाउनु परेको छ, सबैलाई आलिसान महलमा बस्नु परेको छ, पजेरो चढ्नु परेको छ। यो संस्कृतिले गर्दाखेरि तपाईँहरू त अस्तव्यस्त हुनुभयो, थला पर्नुभयो नि त।
होइन, तपाईँले भनेको कुरामा 99% चाहिँ गलत भयो। सबैलाई प्रधानमन्त्री र सबैलाई लुटपाट गर्नुपर्छ भन्नुभयो, त्यो गलत हो। 1%लाई भन्नुहोस् न, 1% केही मुख्य मुख्य नेताहरू जसले नेतृत्वको नाउँमा लुटपाटका कामहरू गर्दै हिँडे, जसले गलत नीति लिएर जनतालाई ठगे, होइन, यत्रो आन्दोलनमाथि चाहिँ विश्वासघात गरे, ती भनेका सबै होइनन्, एकाध नेताहरूले त्यो गरे, त्यसले गर्दाखेरि आन्दोलन यसरी विशृङ्खलित भएको हो। र अब आम कार्यकर्ता अहिले के गर्छ, के चाहिरहेका छन् भने ऋषिजी, उनीहरू अब पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध बनाउनु पर्छ भन्नेमा छन्। तपाईँले हिजो देख्नुभयो नि, त्यहाँ उपस्थित सारा कार्यकर्ताहरू चाहिँ एकताको पक्षमा छन्। एकता जसले मुखबाट निकाल्छ तर ताली पड्काइहाले उनीहरूले, हो कि होइन? त्यसो हुनाले यो एमाले भित्रका पनि आम कार्यकर्ताहरूको कुरा यही रहेको, उनीहरू पनि एकता चाहिरहेका छन्। त्यस कारणले एउटा नयाँ धरातलमा नयाँ एउटा आधार बनाएर हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुको अर्को विकल्पै छैन अब त्यो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यादेवी भण्डारी राजनीतिमा आइसकेपछि तरङ्गित जनमत बनाएको छ। अब उहाँ एमालेको अध्यक्ष नै बन्छु भनेर भन्नुभएको छ है उहाँले। म त्यसै आएको होइन, किनकि सदस्यता मैले त्यसै लिएको होइन, म देशको नेतृत्व गर्छु, एमालेको अध्यक्ष बन्छु भनेर भन्नुभएको छ। अब गणतन्त्र नेपालको संरक्षक होइन राष्ट्रपति भनेको त प्रतीक हो नि त, हो कि होइन?
हो
अनि उहाँ जस्तो व्यक्ति राजनीतिमा आउनु ठिक हुन्छ भने केपी शर्मा ओली बेठिक भनेर भनिरहनु भएको छ।
होइन। अब यो गणतन्त्र स्थापना भइसकेपछि विभिन्न ओहदामा पुग्ने व्यक्तित्वहरूलाई कस्तो प्रकारले चाहिँ आफ्ना ओहदामा पुगेर एउटा हैसियत निर्माण गरेर देशको निम्ति यो वा ऊ योगदान गरिरहेका व्यक्तित्वहरूको आफ्नो भविष्य कस्तो नजिर स्थापित गर्ने, यो कुरामा समयमै छलफल गरेर यिनै नेताहरू जहिले यो वा ऊ ठिक बेठिक भनिरहेका छन् नि, त उनीहरूले त्यो प्रकारको एउटा नजिर, त्यो प्रकारको एउटा परम्परा स्थापित गर्ने कामहरू गरिदिएको थियो भने यस्ता विवाद आउने नै थिएनन्, होइन? धेरै नेताहरूले आफ्ना हैसियतहरू जोगाउन सकेनन्। कोही सभामुख भए, कोही के अरे यो अब राष्ट्रपति भए, कोही उपराष्ट्रपति भए। अब उनीहरूले चाहिँ जुन ढङ्गले आफ्नो एउटा हैसियत चाहिँ नि आफ्नो ढङ्गले स्थापित गरेर लान सक्नु पर्थ्यो, त्यसमा गन्जागोल भएको हुनाले अहिले कसैसँग पनि नजिर छैन, जोसुकै पनि अगाडि बढ्न फुक्का छ। अनि अब यो कुरामा अब विद्या भण्डारीमाथि मात्रै यो कुरा चाहिँ लागू हुनुपर्छ भनेर भन्नुको के अर्थ रहन्छ? के अर्थ रहँदैन। त्यस कारण कि त सुरुदेखि नै
होइन, प्रश्नहरू त उठेको छ नि त। हिजो केपी शर्मा ओलीले भन्नुभयो पार्टीभित्र अराजकता रोक्नुपर्छ, अब विद्यादेवी भण्डारीलाई इन्ट्री गराउनु हुँदैन भनेर प्रष्ट रूपमा बटमलाई ल्याइसक्नुभयो झलनाथजी।
यो अराजकताको प्रश्न होइन। अराजकता भनेको बेग्लै चिज होला। भित्र पार्टीभित्र अथवा अरू कम्युनिस्ट आन्दोलनमा अराजकता कहाँ कहाँ छ त्यो बेग्लै चरित्रको चिज हो अराजकता भनेको। तर कुनै खास व्यक्तिले कुनै भूमिका खेल्ने कि नखेल्ने, पाउने कि नपाउने भन्ने कुरा अर्कै नीतिको प्रश्न हो, त्यो नैतिकताको प्रश्न होला त्यो। त्यसो हुनाले यी अराजकता र यी चिजहरू सबै एक ठाउँ मुछेर हेर्न पनि जरुरी देख्दिनँ मैले त।
अब तपाईँहरू भनिरहनु भएको छ समाजवादतिर जाने, देशको अवस्था के छ, किसानहरूले मल पाउँदैनन्, मधेस प्रदेशमा अहिले रोपाइँ हुन छाडेको छ, पानी परेको छैन, त्यहाँका किसानहरूले मलाई फोन गरेर भन्छन् लौ न ऋषि धमलाजी, हामीले त सरकारलाई भन्दा पनि सुनेनन्, सरकारका मन्त्रीहरूले हाम्रो कुरा सुन्दैनन्, अब तपाईँले बिहान बिहान बोलिदिनु पर्यो भनेर किसानहरूले मलाई प्रत्येक दिन करिब करिब 15-20 जनाले फोन गर्छ मधेस प्रदेशबाटै।
हो, एकदमै यो मार्मिक कुरा हो। तपाईँलाई पनि फोन आइरहेको छ, मलाई पनि आइरहेको छ। अहिले विभिन्न यो अहिले तराईका 7-8 वटा 9 वटा जिल्लाहरूबाट चाहिँ नि यो फोन आइरहेको छ। एउटा मधेस चाहिँ नि अब काकाकुल जस्तो बन्दै गइरहेको छ। अब अहिले सबै खेतीपाती लगाइसक्नुपर्ने, धान रोपिसक्नुपर्ने बेलामा धानै रोप्न नपाइरहेको अवस्था छ। धान रोप्न नपाएको मात्रै होइन, खाने पानीको समस्या अहिले चाहिँ नि तराईमा भयङ्कर ठुलो उत्पन्न भइरहेको अवस्था छ। यो अवस्थालाई समयदेखि नै यो देशमा शासन सञ्चालन गर्नेहरूले काम गर्न नसकेर हो। ऋषिजी, म प्रधानमन्त्री भएको बेलामा सिँचाइ मन्त्री हाम्रो महासेठजी हुनुहुन्थ्यो। मैले उहाँलाई के निर्देशन गरेँ भन्दा यो मेचीदेखि महाकालीसम्मकै ठुल्ठुला खोलाहरूलाई चाहिँ नि कहाँ कहाँ डाइभर्सन गरेर हामीले तराईको सम्पूर्ण क्षेत्रलाई सिञ्चित गर्न सक्छौँ, त्यो प्रकारको योजना बनाउनुहोस् भनेर मैले निर्देशन गरेको थिएँ। र महासेठले त्यो चाहिँ योजना, त्यो सिँचाइका कुराहरू अगाडि बढाउनु पनि भएको थियो। तर म छोटो अवधि मात्रै बसेँ। यदि म 1 वर्ष, 2 वर्ष, 3 वर्ष मात्रै प्रधानमन्त्री भएको भए म ती कामहरू गरिसक्थेँ है। तर चाहिँ नि अहिलेसम्म पनि ती डाइभर्सन गर्ने सिँचाइका योजनाहरू चाहिँ नि नेपालमा पुरा गर्ने काम भएको छैन। त्यसले गर्दाखेरि यस्तो बर्खामा अरूतिर चाहिँ सारा डुबान भइरहेको छ, तर हाम्रो तराईमा अलिकति चाहिँ नि यो मौसममा अथवा क्लाइमेटको यो के अरे मनसुनको चाहिँ नि गतिमा तलमाथि पर्ने बित्तिकै त्यहाँ भयङ्कर सुक्खा देखा परिरहेको छ, खेतीपाती लगाउन सकिरहेको अवस्था छैन। जबकि यो देश 6000 नदीनाला भएको देश हो। हाम्रो देशमा सिँचाइको कुनै अभाव हुनुपर्ने कुनै कारणै छैन। म अस्ति चिनको हेनान भन्ने ठाउँमा पुगेर आएँ, त्यहाँ यति धेरै, त्यो पनि हाम्रो देश जस्तै नदीनालाहरू थुप्रै भएको देश रहेछ। उनीहरूले यति राम्रो ढङ्गले त्यो के अरे पानीलाई व्यवस्थित गरेका छन् कि कुनै ठाउँमा बर्खामा पनि हिउँदमा पनि पानीको अभाव छैन त्यहाँ। त त्यो ढङ्गले हाम्रो देशले व्यवस्था गर्न सक्छ नि त।
होइन, ठिक छ, तपाईँ चिन पुगेर आउनुभयो, मलाई के बताउनुहोस् भने तपाईँ चिन गइरहनुहुन्छ होइन, चिनले नेपालका कम्युनिस्टहरूलाई मिलाउनको लागि कुनै सूत्र दिएको छ?
खोइ सरकारले यी कुराहरूमा ध्यान दिन सकेन होइन। त्यो चिनले अरू कुनै देशले यहाँका कम्युनिस्टलाई मिलाएर मिल्दैन के ऋषिजी, त उनीहरूको सद्भाव मात्रै हो।
तर एउटा भाष्य त खडा भइसक्यो नि त, चिनले नेपालको कम्युनिस्टहरूलाई मिलाउन चाहन्छ, वाम एकता चाहन्छ, त्यो त हो नि त, होइन र?
जस्तो अब चाहनाको कुरा एकदम ठिक हो। चिनले नेपालका कम्युनिस्टहरू एकताबद्ध हुन्, एउटै पार्टी बनाउन्, शक्तिशाली पार्टी बनाउन् भन्ने उसको चाहना छ। अब के गर्ने त्यो चाहना भएर? अब यहाँका मान्छेहरू पनि मिल्नु पर्यो त। यहाँका मान्छेहरूले, यहाँका वामपन्थीहरूले सही कार्यदिशा लिएर, नीति लिएर, सिद्धान्त लिएर अगाडि बढेर पार्टी एकताबद्ध बनायो भने पो त्यसको कुनै अर्थ हुन्छ। अब चिनले यहाँका मान्छेहरूको हात समाएर ल यसो गर उसो गर भन्ने प्रश्न आउँदैन। यो त हाम्रो देश त एउटा इन्डिपेन्डेन्ट देश हो। अनि इन्डिपेन्डेन्ट देशका कम्युनिस्टहरूले आफ्नै बाटो, आफ्नो बाटो त आफै तय गर्नुपर्छ नि, उनीहरूले भनिदिएर हुँदैन।
तर उनीहरूको शुभेच्छा जहिले पनि रहेको छ। अहिले पनि म जाँदा पनि भन्थेँ, यति ठुलो चाहिँ सङ्ख्यामा 64% चाहिँ जनमत नेपालमा चाहिँ वामपन्थीको छ भन्ने सुनिन्छ, तर तपाईँहरू 64 नै नभए पनि दर्जनौमा यो टुक्रामा चाहिँ विभाजित हुनुभएको छ, यो के दुःखद अवस्था हो भन्ने प्रश्न उहाँहरूको थियो मसँग। हो, तर यसको समाधान त हामीले गर्नु पर्यो नि।
अब प्रश्नहरू छ होइन, ठिक छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अब सरकार ढाल्ने चलखेलमा नेताहरू लाग्न थाले। नेपाली कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले प्रचण्डसँग भेट्नुभयो, प्रचण्डले भन्नुभयो तपाईँ अगाडि बढ्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मेरो साथ छ भन्नुभयो। त्यसपछि विद्यादेवी भण्डारी र उहाँको कुराकानी भयो। विद्यादेवी भण्डारीले पनि भन्नुभयो ठिक छ, तपाईँ अगाडि बढ्दा हुन्छ भन्ने सङ्केत दिनुभयो भन्ने बाहिर सूचनाहरू आछ। अब नयाँ ध्रुवीकरणतिर जान लागेको राष्ट्रिय राजनीति ध्रुवीकृत
यो मैले पटक पटक तपाईँलाई भन्दै आएको छु, यो संसदीय व्यवस्था, त्यसमाथि पनि यो संसदीय व्यवस्थाको योभन्दा अगाडिको चुनावमा हङ पार्लियामेन्ट बनेको अवस्था, हङ पार्लियामेन्ट बनेपछि र धेरैवटा पार्टी भएपछि अनेक अवसरहरू भइरहन्छन्, समीकरणका नयाँ नयाँ सम्भावना भइरहन्छन्, चलखेल चलि नै रहन्छ, खेलाडीहरू चुप लागेर बस्दैनन्, एउटाले एकातिर फुटबल हान्छ, अर्कोतिर अर्कोले त्यसको चाहिँ प्रतिकार गर्छ, यो कुरा भइ नै रहन्छ। अहिले पनि त्यही श्रृङ्खलाको एउटा नयाँ आयाम आएको छ। अब यो आयामले चाहिँ अलि सकारात्मक काम गर्छ कि के गर्छ त्यो चाहिँ हेर्नुपर्छ।
होइन, सकारात्मक भनेर तपाईँले केलाई सङ्केत गर्न खोज्नु भएको ठ्याक्कै भन्नुहोस् त।
सकारात्मक केलाई भन्न खोजेको भने हेर्नुहोस्, अहिले व्यापक रूपले भ्रष्टाचार व्याप्त छ, क्याबिनेटभित्र बाहिर जहाँसुकै मान्छेहरू यो भ्रष्टाचारले वाक्क दिक्क भइसके हेर्नुहोस् जताततै। अनि विकास निर्माणको कामहरूमा कुनै खास गति छैन। अहिले भर्खरै बजेट आयो, नीति कार्यक्रम आयो, जनतामा के छ, जिल्ला जिल्लामा के छ भन्दा दुई चारजना अलिक हालीमुहाली भएका शक्तिशालीहरूको जिल्लामा चाहिँ बजेट गयो अरे, अरू ठाउँमा छैन बजेट। अनि यो ढङ्गको एउटा पक्षपातपूर्ण त्यो सरकारभित्रैका मान्छेहरूमा पनि भइरहेको कुरा तपाईँले सुन्नुभयो होला, संसदमै भएका बहसहरूमा विभिन्न सांसदहरूले पनि यो कुरा उठाएका छन्। त यसो भएको हुनाले यो जुन खालको पक्षपातपूर्ण कामहरू भइरहेको छ, भ्रष्टाचार जारी छ, विकास जारी छ, अनि बेरोजगारी झन् भयावह भएर गएको छ, हाम्रा युवाहरू सब विदेश जाँदैछन्, हाम्रो जनशक्ति विदेश जाँदैछ, हाम्रो क्षमता विदेश जाँदैछ, हाम्रो सृजनशीलता विदेश जाँदैछ, अनि हाम्रो देशको भविष्य के हुने? यो खालको एउटा चाहिँ अन्यलको अवस्थाबाट देश गुज्रिएको बेलामा कुनै नयाँ खालको समीकरण आएर बनेर त्यो समीकरणले थोरै भए पनि सकारात्मक काम गर्छ कि भन्ने मान्छेलाई त्यो तिनकेका सहारा भन्छ नि, मान्छे डुब्न लागेको बेलामा एउटा परालको त्यान्द्रो समातेर पनि बाँच्छु कि भन्छ अरे, त्यस्तै खालको यो त्यानको कतै त्यान्द्रो समात्न सकिन्छ कि भन्ने अवस्था भएको हुनाले यो अवस्थाबाट अहिले हेर्दाखेरि कतै त्यो खालको समीकरणले केही नयाँ कुरा पनि ल्याउँछ कि भन्ने मान्छेले सोचेको कुरा हो क्या ऋषिजी।
होइन, अब 2.5 वर्ष बाँकी छ करिब करिब होइन। त्यसैले गर्दाखेरि सत्ता गठबन्धन परिवर्तनको सम्भावनाको कुरा गर्दा चुनौती पनि छ, नभएको होइन। तर पनि अब शेखर कोइरालाको सक्रियता हत्तै किन बढिराखेको छ भन्दाखेरि काङ्ग्रेस पार्टीभित्र पनि उहाँले एउटा गठबन्धन बनाउनु भयो, त्यसमा बालकृष्ण खाँडहरू जानुभयो उहाँसँग होइन। र साँच्चीकै भन्यो भने एमपी साउथ शेरबहादुर देउवाकै विश्वासपात्र पनि अहिले शेखर कोइराला ग्रुपमा जानुभयो र उहाँहरू नयाँ अङ्कगणितको खेलमा हुनुहुन्छ होइन। पहिला त अङ्कगणित मिलाउनु पर्यो, पार्टीभित्र संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो होइन। अब प्रधानमन्त्री बन्नको लागि शेरबहादुर देउवालाई हटाउनु पर्यो। तपाईँले चिनेको शेरबहादुर देउवा कमजोर मान्छे त होइन पार्टीभित्र, फेरि कसरी होला क्या नयाँ गठबन्धन समीकरण?
होइन, अब योभन्दा अगाडिको महाधिवेशनमा शेरबहादुरजीका पक्षमा चाहिँ 2/3 बहुमत रहेकै हो झन्डै, अथवा कम्तीमा पनि बहुमतमा बलियो बहुमत रहेकै हो। तर अब के छ भने उहाँ पनि त बुढो हुनुभयो, अब उहाँको पनि अब क्षमता क्रमिक रूपले चाहिँ कमजोर हुँदैछ, उहाँको पकड पनि कमजोर हुँदैछ। अनि विकल्प के हुन्छ भनेर पार्टीले त खोज्छ नि त, जुनसुकै पार्टीमा पनि त्यो ढङ्गको एउटा प्रवृत्ति त छँदैछ, कङ्ग्रेसमा पनि त्यो छ। कतिपय युवाहरूले युवा नेतृत्व आउनुपर्छ भनेर पटक पटक कराइरहेको अवस्था पनि छ। अब यो अवस्थामा शेखरजी अलिकति यो युवाहरूको पनि भावनालाई प्रतिनिधित्व गर्न सक्ने खालको नेता भन्ने ढङ्गले चाहिँ अरूले बुझ्न थालिरहेको अवस्थामा उहाँको चाहिँ पक्षमा अलिकति शक्तिहरू जम्मा हुँदै जानु, कतिपय व्यक्तिहरूले अब शेखरजीलाई अगाडि बढाउन कोसिस गर्नु, यी चिजहरू त्यस्तो अस्वाभाविक देख्दिनँ मैले। स्वाभाविक घटनाक्रमहरू अगाडि बढ्दैछन्। अब त्यसले गर्दाखेरि भोलि गएर अब संसदीय दलको नेतामै परिवर्तन हुने हो कि, अब यो त यो अस्थायी, यो चाहिँ हङ पार्लियामेन्ट भएको बेलामा विभिन्न पार्टीहरूभित्र पनि अनेकौँ चिजहरू भइरहेछन् ऋषिजी।
होइन, शेखर कोइरालाले नै हो त मलाई थाहा छ कोशी प्रदेशमा, किनभने कोशी प्रदेश कुरा गर्दा तपाईँ पनि इलामबाट राष्ट्रिय राजनीति प्रतिनिधित्व गर्नुहुन्छ होइन।
अब यसमा हजुर
काङ्ग्रेस एमाले गठबन्धन उहाँले बनाउनु भयो, केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री बनाउनु भयो उहाँले। त्यहाँ विद्रोह भएको हो नि त कोशीमा त होइन, त्यो विद्रोह फेरि हुन सक्छ सक्दैन राष्ट्रिय राजनीतिमा?
हो होइन, शेखरजीले त्यो पार्टीभित्र त्यति बेला एउटा आँट गर्नुभयो होइन, यो पनि एउटा आँटकै कुरा हो। हेर्नुहोस्, आँट गर्नुभएकै हो र त्यसले एउटा खास खालको परिस्थिति त बनायो। अब यो चाहिँ एउटा प्रदेशमा उहाँले गरेको प्रयोग होला होइन। अब राष्ट्रिय राजनीतिमा खास गरिकन कङ्ग्रेसको र केन्द्रीय धरातलमा उहाँले कसरी भूमिका खेल्नुहुन्छ, अब त्यो चाहिँ उहाँहरूभित्रको परिस्थिति कस्तो छ त्यसमाथि पनि भर पर्छ होला होइन। अहिले उहाँहरूको संसदीय दलमा समीकरण क्रमशः बदलिरहेको चाहिँ महसुस हुन्छ। अब कुन बिन्दुमा कति डिग्रीमा पुगेको छ, अब त्यो डिग्री अनुसार नै उहाँहरूले कदम चाल्ने होला। त्यसमा चाहिँ नि कङ्ग्रेसभित्र चालिने कदमले कङ्ग्रेसलाई योभन्दा बढी सकारात्मक दिशातर्फ ल्याउने कामहरू गर्छ भने, राष्ट्रिय राजनीतिमा त्यसले बढ्ता चाहिँ सकारात्मक भूमिका खेल्छ भने, हो त्यस्तो अवस्थामा कार्यान्वित रूपमा हामीले पनि त्यसलाई चाहिँ जिज्ञासापूर्वक हेर्न पर्ने परिस्थिति बन्छ नि त ऋषिजी।
Thank you so much Jhalnath, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ल ल ऋषिजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।